नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा संसदमा एमाले अध्यक्ष ओलीले कांग्रेस सभापति देउवालाई कुरा गरौं भन्ने प्रस्ताव राखेपछि आजै विश्वासको मत लिएका प्रधानमन्त्रीको यस्तो प्रतिक्रिया।
ठूला दलहरू हामी मिल्यौं भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्।
प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कसरी बुझ्न सकिन्छ?
ओलीले तत्कालै राजनीतिक धारलाई परिवर्तन गर्न सक्ने अवस्था छैन, त्यो पनि प्रचण्डले बुझेका छन्। तर यो एकाअर्काप्रतिको अविश्वासको संकेत हो।
पत्रकार युवराज घिमिरे। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युरोपेली संसदले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग सम्बन्धी उसकै शब्दमा एउटा अग्रणी कानूनलाई स्वीकृति दिएको छ। उक्त संसदकी अध्यक्ष रोबर्टा मेट्सोलाले नयाँ नियमले प्रविधिका सिर्जनालाई मानिसका आधारभूत अधिकारको सम्मान गर्ने गरी सन्तुलन गर्ने बताइन्। उनले एआई हाम्रो जीवनको हिस्सा बनेको तर अहिले त्यसको शक्ति नियमन गर्न इयुले विश्वमा अग्रणी भूमिका निर्वाह गरिरहेको बताइन्। इयुले यस वर्ष ढिलो गरी त्यसलाई कानुनकै रूपमा ल्याउनु अघिको एक चरण बाँकी नै छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा निकाय आइएईएले फुकुसीमा ऊर्जा केन्द्रबाट निकास भइरहेको प्रशोधित रेडियोधर्मी पानी जापान आसपासको समुद्रमा सुरक्षित रूपमा छाडिएको र त्यो काम योजना अनुरूप नै भइरहेको जनाएको छ। फुकुसीमाको भ्रमणपछि बोल्दै सो निकाय प्रमुख राफाएल ग्रोसीले आइएईएको आफ्नै जाँचमा उक्त प्रक्रिया सुरक्षित देखिएको बताए। जापानले आफ्नो क्षतिग्रस्त परमाणु केन्द्रबाट प्रशोधित पानी समुद्रमा निकास गर्न थालेपछि माछा मार्नेहरू र छिमेकी देशहरूबाट गुनासा आएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले फिनल्यान्डसँगको आफ्नो सीमामा सैनिक खटाउने र हमला प्रणाली राख्ने बताएका छन्। मस्कोले युक्रेनमा पूर्ण आकारको हमला गरेपछि फिनल्यान्ड र स्विडनले नेटोमा संलग्न हुन गरेको निर्णयपछि पुटिनको उक्त प्रतिक्रिया आएको हो। सरकारी टेलिभिजनसँगको एक अन्तर्वार्तामा रुसी नेताले छिमेकी फिनल्यान्डलाई खास सङ्केत गर्दै सो सैन्य गठबन्धनमा जोडिनु उक्त देशकै राष्ट्रिय स्वार्थसँग समेत अमिल्दो रहेको बताए। फिनल्यान्डका प्रधानमन्त्री पेतेरी ओपोले पुटिनको दाबीलाई अस्वीकार गरे र उनले पुटिन नेतृत्वको रुसले पश्चिमा देशलाई अस्तित्वको जोखिम पैदा गरेको बताए। संयुक्त राष्ट्रसङ्घले एउटा नयाँ स्थलमार्ग प्रयोग गर्दै 3 सातामा पहिलोपटक आपतकालीन रूपमा आवश्यक खाद्यान्न उत्तरी गाजा पठाएको छ। इजरायलमाथि उक्त प्यालेस्टाइनी भूभागमा थप पहुँचका लागि विश्वव्यापी रूपमा दबाव बढिरहँदा त्यस्तो विकासक्रम देखा परेको हो। झन्डै 6 महिना यताको लडाईँसँगै त्यहाँ भोकमरीको अवस्था देखा पर्न थालेको बताइएको छ। घेराबन्दीमा रहेको सो भूभागमा एउटा नयाँ समुद्री मार्ग समेत खुला गरिँदैछ। साइप्रसबाट गाजाका लागि अघि बढेको 200 टन खाद्यान्न बोकेको एउटा पानीजहाजले आफ्नो यात्रा पूरा गरेसँगै त्यसो गरिने बताइएको छ। यसैबीच जर्मनीले फ्रान्स, जोर्डन र अमेरिकासँगको सहकार्यमा आकाशबाट राहत खसाल्ने काममा सहभागी हुने जनाएको छ। हाम्रा मध्यपूर्व सम्पादक जेरेमी बोवेन भन्छन्,
There's actually a much better way of getting aid in on lorries, by road.
त्यहाँ खासमा लरीहरूमा सहायता लैजाने निकै प्रभावकारी उपायहरू छन् जुन भइरहेको छैन। जेरेमी बोवेन। र सुडानको सेना र उसको प्रतिद्वन्द्वी ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफले देशको नियन्त्रणका लागि लडाईँ जारी राख्ने बताएका छन्। रमजानको अवधिभर युद्धविराम गर्न अन्तर्राष्ट्रिय आह्वान भइरहँदा उनीहरूको त्यस्तो भनाइ आएको हो। सोमबार सरकारी प्रसारकको मुख्यालयलाई पुनः कब्जा गरेपछि सेना प्रमुखले आरएसएफलाई कतै नछाडिने बताए। अर्धसैनिक बल आरएसएफले अझै खार्तुमको धेरैजसो भाग र पश्चिमी डारफर क्षेत्रमा नियन्त्रण कायम राखेको छ। सहायता संस्थाहरूले गृहयुद्धका कारण विस्थापित भएका 80 लाख मानिसहरूको अवस्था पहुँच र पैसाको अभावका कारण भयावह रहेको जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभामा तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले आज विश्वासको मत प्राप्त गरेको छ। 2079 सालको आम निर्वाचनपछि पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्ड त्यस यता निरन्तर सरकारमा रहे पनि अहिले बनेको पाँच दलीय गठबन्धन तेस्रो पटक बनेको हो र त्यसै अनुसार प्रधानमन्त्रीले आज विश्वासको मत लिएका हुन्। सुनौ एउटा रिपोर्ट। पहिलो पटक 270 सांसद मध्ये 268 जनाबाट विश्वासको मत पाएका प्रचण्डले दोस्रो पटक 262 सांसदबाट 172 मत पाएका थिए भने अहिले उनले 157 मत प्राप्त गरेका हुन्। चुनाव अघि नै गठबन्धन गरेका नेपाली कांग्रेस र माओवादी बीच प्रधानमन्त्री बन्ने विषयमा कुरा नमिलेपछि पुसमा एमाले सहित अन्य दलको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए।
पछि प्रचण्डले फेरि एमालेसँगको सहकार्य तोडेर कांग्रेस सहित चुनाव अघिको गठबन्धनलाई बिउत्याएका थिए। तर यही फागुनमा पुनः नेपाली कांग्रेससँगको सहकार्य तोड्दै नेकपा एमाले सहितका दलसँग नयाँ सत्ता समीकरण गरेका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतका लागि प्रस्ताव राखे लगत्तै बोलेका एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग पटक पटक कुरा गर्न खोज्दा नसकिएको भन्दै सँगै बसेर छलफल गर्न प्रस्ताव गरे।
म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ।
अध्यक्ष ओलीले यस्तो प्रस्ताव गर्दा सभापति देउवाले हाँस्दै हुन्छ भन्ने संकेतले टाउको हल्लाए। कांग्रेसको तर्फबाट आफ्नो धारणा राख्न पुगेका एकजना महामन्त्री विश्वप्रकाश शर्माले आफ्ना सभापतिलाई एमाले अध्यक्षले गरेको प्रस्ताव उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डलाई यस्तो प्रश्न गरे।
कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
सत्ता समीकरण परिवर्तन भएपछिको पहिलो संसद सम्बोधनका क्रममा यसअघि पनि कांग्रेसले प्रधानमन्त्रीको गठबन्धन परिवर्तन गरिरहने अभ्यासप्रति असन्तुष्टि जनाउँदै धोका भएको जनाएको थियो। आज सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले धारणा राखिसकेपछि सभामुखले संसदमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई समय छुट्याएका थिए। उक्त समयमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने,
ठूला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्। तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने एक खालको गठबन्धन बन्ने हो, यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो।
सरकारको नेतृत्व गरिरहेको पाँच दलीय गठबन्धनभित्र नेताहरू बीच नै विरोधाभास धेरै रहेको र विश्वासको कमी भएको भन्दै कतिपयले सरकारको स्थायित्व र औचित्यमाथि संशय व्यक्त गरिरहेका छन्। यसै सन्दर्भमा हामीले देशसञ्चार.कमका सम्पादक युवराज घिमिरेलाई सम्पर्क गरी संसदमा आज दलहरूको सवाल जवाफ सुन्दा सरकारको औचित्य कस्तो हुने देखिन्छ भनेर सोधेका छौँ।
महत्वाकांक्षा र व्यक्तिगत प्रभुत्वमा विश्वास गर्ने नेताहरू छन्, उनीहरूको टकरावबाट उहाँलाई खतरा छ ठुलो। र अर्को हेर्नुहोस् न, प्रधानमन्त्रीले आफूलाई डिफेन्ड कसरी गरेका छ। तपाईँले आलोचना गर्न सुहाउँदैन, हिजो राजनेता भन्नुभएको थियो मलाई, उहाँ कङ्ग्रेसलाई भन्नुहुन्छ, बरु केपी ओलीले मलाई धोका दिएको आरोप लगाएको हुन्छ भने एउटा प्रधानमन्त्रीले रणनीतिक रूपमा समर्पणको भाषा बोलेको छ। त्यसले के देखाउँछ भनेदेखि उहाँले भोलि कम्प्रोमाइज गरिराख्नुपर्छ आफ्नो सत्तामा रहन, भोट पाउन। यो प्रधानमन्त्रीको मर्यादा विपरीतको प्रस्तुति हो संसदमा।
प्रधानमन्त्रीले भन्दाखेरि चाहिँ मसँग दुईटा मात्रै विकल्प थिए, म पद मात्रै खोजेर बस्ने कि स्थायित्व र विकासका लागि हिँड्ने भन्ने, त्यो चाहिँ अस्तिको संसदको सम्बोधनमा पनि बोलेका थिए र आज पनि त्यही कुरा दोहोऱ्याए। उनमा गर्ने हुटुटी हो अथवा आफ्नो सरकार टिकाइरहने वचन हो त्यो?
सत्ताको प्रधानतामा आधारित राजनीतिलाई निरन्तरता दिने र पब्लिक मेमोरी चाहिँ एकदम छोटो हुन्छ भन्ने विश्वास सधैँ बेकुफ बनाउने मान्छेहरूलाई। नत्र भनेदेखि डिसेम्बर 2022 मा आउँदाखेरि पनि म स्थायित्व त्यही लागि आएको हो, भ्रष्टाचारको विरोधकै अभियानका लागि आएको हो, म सुशासनकै लागि आएको भएर भन्नुभयो। त्यसपछि जब इक्वेसन चेन्ज भयो, रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने एउटा बहानामा, त्यसपछि पनि उहाँको भाषण त्यही थियो र अहिले पनि त्यही हो। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि प्रधानमन्त्रीले इमान्दार हुने साहस देखाइरहेका छैनन्।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज संसदमा चाहिँ बोल्दै गर्दाखेरि कांग्रेसका सभापति शेरबहादुर देउवालाई चाहिँ बसौँ कुरा गरौँ भन्ने एउटा प्रस्ताव गरे होइन। त्यो गरेपछिको प्रधानमन्त्रीको सम्बोधनको बेलामा चाहिँ कांग्रेस र एमाले मिले पनि म डराउन्न भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिए, कसरी लिन सकिन्छ त्यसलाई?
उहाँको दिमागमा त्यो कुरा छ, यो षड्यन्त्रबाट र सत्ताका लागि हुने समीकरण बन्ने ठाउँ हो, त्यही भइरहेको छ, अहिले भएको पनि त्यही हो। त्यसो भएर कङ्ग्रेसको र गठबन्धन हुने चान्सलाई चाहिँ नकार्न सकिँदैन। त्यो डर पनि उहाँले व्यक्त गरेको हो। तर अहिले ओलीले तत्कालै आफ्नो राजनीतिक धारलाई परिवर्तन गर्न सक्ने अवस्था छैन, त्यो पनि प्रचण्डले बुझेका छन्। तर यो सम्भावना भन्दा पनि एकअर्काप्रतिको अविश्वासको संकेत हो।
एक अर्काप्रतिको यस्तो अविश्वासको यो संकेतहरू देखिरहँदाखेरि यो सरकारको स्थायित्व चाहिँ कति लामो देखिन्छ?
अब समय त म भन्न सक्दिनँ, तर दुई तिनवटा कुराहरू चाहिँ पक्का पनि भन्न सकिन्छ। आज एउटा संवैधानिक औपचारिकता त पुरा भयो, तर प्रधानमन्त्रीकै पार्टीका, प्रधानमन्त्रीका नजिकका मित्रहरूको परिवार नन्दकिशोर पुनका छोराहरूको जुन तस्करी काण्डमा यो छ, अथवा रवि लामिछानेकै केसमा जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर कुरा चित्रबहादुर केसीले उठाउनु भयो होइन, यी सबै कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। रवि लामिछानेले पनि भोलि आफ्नो हिसाबले केही अपराधमा नाम आएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू गर्दाखेरि कतै न कतै सरकारको स्थायित्वमा असर पर्छ। किनभनेदेखि अहिलेसम्म हामीले देखेको कुरा के छ भनेदेखि कुनै पनि दलका ठुला नेताहरूले अथवा हिजो 20 वर्ष यताका प्रधानमन्त्री, उप प्रधानमन्त्री, 2 नम्बर 3 नम्बर कसैलाई पनि कारवाही नगर्ने अघोषित उन्मुक्ति पाएको अवस्था हो नि त। तर जब एकजना माथि त्यो प्रक्रिया सुरु हुन्छ र रवि लामिछानेबाट हुन्छ नै जस्तो लाग्छ मलाई, त्यहाँबाट यो सन्तुलन, उन्मुक्तिबाट उत्पन्न राजनीतिक सन्तुलन चाहिँ धराशायी हुन सक्छ।
अब अन्तिममा यो अहिलेको सरकारको चुनौती चाहिँ के के छन्?
एउटा त डेलिभरी हो, पब्लिक सर्भिस एकदमै कमजोर। दुईटा पारदर्शी भ्रष्टाचार छ र त्यसमा नाम आएका सबै ठुला नेताहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु नहुँदाखेरि सरकारप्रति जनताको विश्वास हुन सक्दैन। तेस्रो, अब अख्तियारले कतिको एउटा निष्पक्षता र प्रभावकारिता देखाउन सक्छ, त्यसले पनि सरकारप्रति मान्छेको विश्वास हुन्छ। अख्तियार अटोनोमस बडी भए पनि, संवैधानिक बडी भए पनि सरकार सुशासनतर्फ कदम चालेको छ कि छैन निष्पक्षताका साथ भन्ने कुरा त्यहाँबाट पनि हेर्नुपर्छ। र चौथो, अन्तर्राष्ट्रिय सम्बन्ध जुन अब नेपालले अब के गर्छ त, त्यो बिआरआई भनेको नेपाल चाइना रिलेसनको सेन्टर स्टेजमा आउने हो अथवा अर्को मुलुकलाई भनौँ मुलुकले अविश्वास गर्ने वातावरण दिने, भनौँ न हिजो इन्डिया चाइना, इन्डिया अमेरिकासँगको त्यस्तो किसिमको हामी चाहिँ यो मुलुकको सरकार हो भन्ने इम्प्रेसन सरकारले दियो भनेदेखि त्यो यहाँ बदनाम हुन्छ मुलुकभित्र, त्यसले पनि राजनीतिक स्थायित्वलाई आघात पुर्याउँछ।
उनी थिए देशसञ्चार.कमका सम्पादक युवराज घिमिरे। अब अन्तिममा देश बाहिरको एउटा खबर। संयुक्त राष्ट्रसंघले उत्तरी गाजामा 3 हप्तामा पहिलो पटक खाद्यान्न पुर्याउन नयाँ स्थलमार्गको प्रयोग गरिएको जनाएको छ। इजरायली सेनाले विश्व खाद्य कार्यक्रमका 6वटा लरीहरू सीमाको छेकबार पार गर्दै एउटा गेट मार्फत गाजामा पुगेको जनाएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
मंगलबारको सहायता हस्तान्तरण हमासलाई सहायता सामग्रीहरू कब्जामा लिनबाट रोक्ने हिसाबले गरिएको एउटा परीक्षणको हिस्सा भएको इजरायली सेनाको भनाइ छ। प्यालेस्टिनी भूभागमा सहायताको पहुँच बढाउन विश्वभरबाट इजरायलमाथि दबाव बढिरहँदा यस्तो कदम चालिएको हो। हमास विरुद्धको इजरायली युद्धका कारण त्यहाँ भोकमरीको जोखिम बढेको छ। मंगलबार नै 200 टन खाद्यान्न बोकेको डुङ्गा साइप्रसबाट एउटा नयाँ जलमार्ग हुँदै प्यालेस्टिनी भूभागतर्फ हिँडेको छ। उक्त डुङ्गा बिहिबार गाजाको तटीय क्षेत्रमा पुग्ने ठानिएको छ। संयुक्त राष्ट्रसङ्घका वरिष्ठ अधिकारीहरूले ती प्रयासहरूको स्वागत गरेका छन्, तर उनीहरूले इजरायलबाट गाजामा रहेका स्थलमार्ग र प्रवेश बिन्दुको कुनै पनि औचित्यपूर्ण विकल्प नरहेको जनाएका छन्। इजरायलले गाजाभित्र र वरपर कुनै पनि मात्राको सहायता पुर्याउन सीमितता नरहेको भन्दै राष्ट्रसङ्घका निकायहरू सहायता वितरणमा विफल रहेको बताउने गर्छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।